पारस खड्का, हाम्रो टार्गेट यति बेला मेन टार्गेट भनेको नेपाल प्रिमियर लिग होइन, हाम्रो मेन टार्गेट भनेको वर्ल्ड कप क्वालिफायर रहेको छ। हामीलाई जसरी पनि वर्ल्ड कप क्वालिफाई गर्नु छ। त्यसको लागि योभन्दा अगाडि जुन वर्ल्ड कप क्वालिफायर भएको थियो नेपाल 2024मा र त्योभन्दा अगाडि नेपालले 10 वर्ष लामो एउटा सङ्घर्ष गर्नु परेको थियो वर्ल्ड कप खेल्नको लागि। र पारस खड्का भन्छ अब त्यो 10 वर्ष हामीले लगाउनु हुँदैन, हामी back to back world cup खेल्न चाहन्छौँ। र यति बेलाको हाम्रो मुख्य टार्गेट भनेको वर्ल्ड कप कसरी क्वालिफाई गर्नु हो र यसको लागि हामी तयारीमा लागेका छौँ। यसको लागि हामीले टप एन्ड T20 सिरिजदेखि लिएर अब बिग वेस्ट इन्डिज सिरिज आउँदैछ, त्यसमा लागि परेका छौँ। एट the and हामीसँग नेपाल प्रिमियर लिग छँदैछ, नेपाल प्रिमियर लिग हुन्छ, तर त्यो प्रायोरिटी भन्दा यति बेला मुख्य प्रायोरिटी भनेको वर्ल्ड कप क्वालिफायर गर्नु हो, वर्ल्ड कप क्वालिफाई गर्नु हो। यो कुरा सुन्दाखेरि एकदमै खुसी पनि लागेको छ। जुन हिसाब पारस खड्काले नेपाली क्रिकेटमा यति बेला लागि परेका छन्, उनी जसरी पनि नेपाललाई वर्ल्ड कप क्वालिफाई गराउन चाहन्छन् र जुन त्यो 10 वर्षको ग्याप छ, फेरि त्यो 10 वर्ष ग्याप या 4 वर्ष ग्याप या 5 वर्ष ग्याप नहोस् भनेर उनी लागि परेका छन्। नेपाल प्रिमियर लिगको कुरा गर्दाखेरि पारस खड्का जुन हामीले योभन्दा अगाडि नेपाल प्रिमियर लिगमा केवल 4 विदेशी खेलाडी राख्न पाउने प्रावधान देखेका थियौँ, त्यो प्रावधानको बारेमा के हुँदैछ भन्ने प्रश्नमा पनि उनले जवाब दिएका छन्। अहिलेसम्म आइसिसीबाट अफिसियल्ली रूपमा यो विषयमा कुनै पनि नआएको, रिजल्टहरू नआएको र क्यानले चाहिँ आफूले गर्नुपर्ने तयारी जुन डकुमेन्टेसनहरू छ, पठाउनु पर्ने जुन अडिटहरू छ, त्यो सबै पठाएको आइसिसीलाई, तर आइसिसीले अहिलेसम्म कुनै पनि निर्णय नगरेको र यसको वेटिङमा रहेको भनेर पारस खड्काले भनेका छन्। हामी नेपाली क्रिकेट फ्यानहरू नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा बिग प्लेयर्सहरू ल्याउने कुरामा यो कुरा चलेको र हामी हेर्न पनि चाहन्छौँ कस्ता कस्ता प्लेयर्स आउँछन्, अझ ठुलो बिग प्लेयर्सहरू आउन् भन्ने हामी चाहन्छौँ। तर यसको जुन निर्णय छ त्यो आइसिसीले अहिलेसम्म पनि नगरेको भनेर चाहिँ पारस खड्काले भनेका छन् र आउने बित्तिकै, यसको निर्णय आउने बित्तिकै सबैमा जानकारी गराउने कुरा उनले गरेका छन्। त्यसै गरी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणलाई अझै बिग कसरी बनाउन सकिन्छ भन्ने कुराको पनि उनले चर्चा गरेका छन्। यसको लागि पारस खड्का तथा क्यान निकै लागि परेको कुरा भएको छ, आएको छ। ओभरअल हेर्दाखेरि नेपाली क्रिकेटलाई यति बेला मेन फोकस भनेको वर्ल्ड कप क्वालिफायर रहेको छ र यसको लागि पारस खड्का लागि परेका छन्, क्यान लागि परेको छ र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणलाई अझ एउटा ह्युज सक्सेस बनाउनको लागि पनि क्यान लागि परेको छ र जुन एउटा प्रावधान रहेको थियो त्यसलाई हटाउनको लागि क्यानले सबै नेपाल प्रिमियर लिगको पहिलो संस्करणको लगत्तै सबै डकुमेन्टहरू आइसिसीलाई पठाएको र आशा गरौँ यो डकुमेन्टहरू पनि आइसिसीले हेरेर जुन हिसाबको क्रेज छ नेपालमा क्रिकेटको, जुन हिसाबको सक्सेस पाएको थियो नेपाल प्रिमियर लिगले पहिलो संस्करणमा, सबै कुरालाई हेरेर आइसिसीले चाहिँ यो प्रावधानलाई पनि हटाउनेछ र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा अझ बिग प्लेयरहरू हामीले हेर्न पाउनेछौँ। तपाईँलाई के लाग्छ यस विषयमा आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।